विद्युत प्राधिकरणको पुरै फोकस भनेको यो विद्युत आपूर्तिको रिलायबल सप्लाई कसरी दिने भन्नेमा नै छ। र विशेष गरेर अब आसन्न तिहार र छठ पर्वलाई मध्यनजर गरेर यो बेलामा अब सबैजना आफ्नो आफ्नो घरमा बिदा मनाउन जाने र पनि हुँदाखेरि अब नियमित विद्युत आपूर्ति कसरी हुन्छ भन्ने फोकसमा छौँ हामी। अब त्यसले हामीले देशैभरिका सबै वितरण केन्द्रहरूलाई सजग रूपमा राख्ने होइन, र यो बेलामा चाहिँ अविच्छिन्न रूपमा आफ्नो ड्युटी गर्ने हिसाबले हामी तयारी गरिरहेका छौँ। र विद्युत प्राधिकरणले आफ्नो नियमित आयोजनाहरू त बढाइराखेकै छ। हाम्रोमा प्रसारण लाइनतिर आयोजनाहरू छन्, वितरणतिर आयोजनाहरू छन्, उत्पादनतिर भएका आयोजनाहरू पनि चलिरहेकै छन्, हामीले गरिरहेकै छौँ। तिहारको बेलामा धेरै विद्युत खपत हुन त अरू बेलै खपत हुन्छ होइन, तिहारमा डोमेस्टिक लोड चाहिँ अलिकति बढ्ने चाहिँ हो, तर उद्योगहरू प्राय बन्द हुन्छन्, किनभने कामदारहरूलाई पनि छुट्टी हुने हुँदाखेरि विद्युतको समग्र माग चाहिँ तिहारमा त्यस्तो धेरै हुँदैन। त्यसले गर्दाखेरि हामीलाई व्यवस्थापन गर्न गाह्रो छैन र धेरै हुँदा पनि अहिले चाहिँ हाम्रो उत्पादन प्रशस्त छ, त्यही भएर उत्पादनले पुग्दैन थेग्दैन भन्ने छैन। र अब बर्खायाम पनि सकिएको हुनाले हाम्रो प्रसारण लाइनहरू अलिकति स्टेबल भइसकेका छन् होइन, र अलिकति अगाडि यो बर्खायामको जस्तो केही लाइनहरू अवरुद्ध हुने होइन मौसमको कारणले गर्दा त्यो पनि समस्या नहोला। र हामीलाई के विश्वास छ भने हामी त्यो नियमित विद्युत आपूर्ति गर्न हामी सफल हुन्छौँ, पहिला पनि गरेकै थियौँ र अझ विशेष ध्यान चाहिँ हाम्रो त्यसैमा केन्द्रित छ। विद्युत प्रयोग गर्दाखेरि सुरक्षित भएर चाहिँ गर्नु पर्यो होइन। अब विद्युतीय दुर्घटनाहरू भइरहेका छन्, कतिपय हाम्रै असावधानीले गर्दाखेरि विद्युतीय दुर्घटनाहरू भइरहेका छन्। अब विद्युत हामीलाई नभई नहुने चिज पनि हो, तर त्यसबाट खतरा पनि हुन्छ सही तरिकाले प्रयोग गर्न सकेनौँ भने होइन। अब त्यो खालको सचेतना त गर्न जरुरी छ। अब बाहिर चाहिँ जथाभावी पोलहरू चाहिँ छोइदिनु भएन होइन, काहीँ चाहिँ अब संरचनाहरू भत्किएको देखिएमा, अब बिग्रिएको देखामा तुरुन्तै विद्युत प्राधिकरणलाई को शाखामा चाहिँ खबर पनि गरिदिनु पर्यो र आफ्नो घरको पनि चाहिँ वायरिङहरू ठिक गर्ने, अर्थिङ ठिक गर्ने, आफ्ना बालबालिकालाई पनि सचेत गराउने होइन। त्यो भएर गऱ्यो भने मेन चाहिँ विद्युतीय दुर्घटना नहोस् भन्ने नै हो होइन। र अरू चाहिँ अब जति सक्दो बढी खपत गरे हुन्छ। देशभरि अन्धकार हुँदैन। अब काहीँ काहीँ अब प्राविधिक समस्या सानोतिनो आउने भन्ने त अब ठाउँ ठाउँमा लोकलाइज समस्या हो होइन, तर त्यस्तो देशभरै अन्धकार हुने भन्ने त्यस्तो हुँदैन।